मेला आउने पुरा। हेलो भन ल। हाम्रो क्षेत्रको।
ताराखोला गाउँपालिका।
ल, चार पाते आऊ पानी त अब त ल। हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना आराम सन्चै हुनुहुन्छ होला। मेरो नि ठिकै नै छ साथीहरू। आज चाहिँ एकदम एक्साइटेड होइन, म चाहिँ नुहाइ धुवाइ गरेर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ हाम्रो छ असारे होइन, अनि असारेको उद्घाटन छ साथीहरू। त्यही हेर्न जानको लागि हामी तयारी हुँदैछौँ। सो म अब चाहिँ हाम्रो ड्रेस लगाएर आउँछु है त। कल्चर ड्रेस लाएर अब चाहिँ असारेतिर जान लाग्यो है त साथीहरू। पुराको पुरा त छैन होइन, कपालमा लगाउनु त्यो चाहिँ लगाइएन। अब चाहिँ जान लाग्यो। पानी आउने सिजन हो साथीहरू, पानी आउनु लागिसक्यो। ल हामी चाहिँ असार हेर्न जान लाग्यो। ल दिदीले नि भन्नु का हेलो। च्याप्टाबाट जान लाग्यौँ। हेलो ल। हेलो पुकुली, कति राम्रो। आमै गुडिया भएको। ल हेलो भन ल, मेरो छोरारीको पालो ल। हेलो। ल जुत्ता मोजा लाएर ल अब तरुनीको पालो। हेलो भन ल। तरुनीहरूसँग अब चाहिँ जान लागेको है असार हेर्न। उहाँको असारे मेला आउने पुरा गेम हुँदैछ भर्खर, अब एकछिनमा उद्घाटन हुन्छ। होटल त निकै छ त दिदी।
छ।
के खाने आज?
मिसन कान्छेको खाने होला नि।
हाँस्छ खाएन्छ त एकछिन छाडै त्यो गरे, अब यहाँ एकछिन बसेर जाने। कान्छा, खालि आमा काखमा बस्ने तिमी। कता के हेर्न जाने रे आज? असारे मेला हेर्न जाने होइन? अतिथि स्वागतको लागि यस्तो बनाउनु भएको रे। तपाईँहरूले बनाउनु भएको हो? यस्तो राम्रो। दर्शकलाई गर्ने। ल तयारी हुँदैछ है यहाँ चाहिँ। हाम्रो चाहिँ खास लाउने मगरहरूले चाहिँ असारमा हो है, जमरा र टिका, सेतो टिका अनि जमरा। उद्घाटनको लागि चाहिँ जित शेरचन आउनु भएको छ प्रमुख अतिथि। अनि यहाँको चाहिँ सोरठी, यहाँ सोरठीको लागि तयार हुनुहुन्छ। यहाँ एक टोली बाजा यहाँ हुनुहुन्छ, अर्को टोली बाजा यहाँ हुनुहुन्छ, सायद तिन टोली हुन्छ होला बाजा चाहिँ। सबैले स्वागत गर्दै उद्घाटन गर्दै सधैँ सधैँ चाहिँ यसपालि पनि। अरू बेला चाहिँ यहाँ ठुलबाकोबाट गरिन्थ्यो, यसपालि चाहिँ हाम्रो ठुलबाबा चाहिँ हुनुहुन्न, त्यही भएर सोरठी चाहिँ अहिले यहाँबाट निकाल्ने कुरा छ, यहाँ ठुलो घरबाट।
सोरठी चाहिँ यहाँ फलम खाएर चाहिँ निकाल्ने भनेर यहाँ सब तयार हुनुहुन्छ। चाहिँ रमाइलो चल्दैछ है ल बाजा छेउमा। ल अर्को ग्रुप फेरि यहाँ हुनुहुन्छ है ल। यहाँ हुनुहुन्छ है अलन, अलन दिदी खै। ल हेलो हेलो भीमकला दिदी,
हेलो हेलो, नमस्ते सबैजनालाई।
नमस्ते। भेट भयो है दिदी र म भेट भयो, हामी दुई बहिनी।
साथीहरू भ्लगमा इन्जोय गर्नु होला होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ?
हामी दुइटैको आउँछ, नवीन दाईको पनि आउँछ। आउँछ हाम्रो ताराखोलाको संस्कार हेर्नु होला, माया गर्नु होला होइन। हामी मगर्नेले च्यात्त परेर आएछौँ ल, मगर ड्रेस लाएर बेला र मौकाले क्या होइन।
जति पनि सबै भ्युवर्सहरू हुनुहुन्छ है, मेरो च्यानल BHIM Bhim KLA कला MAGR Magar vlog पनि त्यहाँ गएर गरिदिनु होला।
सब्सक्राइब गरौँ, साथी बनाऊँ। यस्तै अर्ग्यानिक भिडियोहरू आउँछ हामी दुई बहिनीको, सो हेर्दै गर्नु होला। त्यही भन्न चाहन्छु। दिदीसँग चाहिँ भेट भयो, अब हामी दुई बहिनी भिडियो गर्छौँ, हिँड्छौँ होइन। तपाईँहरूलाई सब देखाउन कोसिस गर्नेछौँ, हेर्दै गर्नु होला। अहिलेबाट होइन, पहिल्यैबाट पाइने ठाउँ है साथीहरू। यो त हामी सानो सानो हुँदा पनि असारे भनेपछि एकदम पाइने ठाउँ हो, हामी सबैको हो, ताराखोलावासीको है साथीहरू। ल
दिदी यसो गर त, दिदी यस्तो
असार मास पानी त आउनै पर्यो है साथीहरू। ल यहाँ चाहिँ रमाइलो छ यता। जलन मामाले कराइदिनु भएको ल, पानी पनि आऊ ल बा। ल सोरठी यहाँबाट निकाल्न आउनु। गुरुमा दाइ यहाँ हुनुहुन्छ करे?
सबभन्दा ठुलो गुरुमा हुनुहुन्थ्यो।
गुरुमा दा भनेर चिन्छौँ होइन? हामीको रामचारी रोका हुनुहुन्छ गुरुमा दाइ चाहिँ। सधैँ चाहिँ यहाँबाट निकालिन्थ्यो ठुलबाबाकोबाट, अहिले चाहिँ यहाँ जुध परेर हाम्रो पुर्सुङ्गे हाम्रो ठुलबा पनि हुनुहुन्न है, त्यही भएर चाहिँ अहिले यहाँबाट निकालेको। ल्याएर बहिनी नि आएको रहेछ। ल प्रमुख अतिथि है जित शेरचन, हाम्रो क्षेत्रको मन्त्री जित शेरचन आउनु भएको छ है। ल असारेको प्रमुख अतिथि शेरचन। अतिथिलाई स्वागत गर्नु है ल, अतिथिलाई। ल यहाँ बस्नु भएको रे।
यहाँ हो हुने कार्यक्रम चाहिँ। ल देख्न सक्नुहुन्छ है गाइस। ल उहाँ क्लबका मुख्य मान्छेहरू हुनुहुन्छ है यहाँ चाहिँ। हामी मगर जातिको मुख्य सम्मान चाहिँ यही नै मानिन्छ है साथीहरू। ल खेतापुताएर
प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल है पानी आयो, हाँपिनु चाहिँ भएको छैन है। ल हाँपेरि उहाँ चाहिँ उहाँ पुग्नु पर्यो। फेरि यहाँ हुनुहुन्छ, यहाँ चाहिँ झ्याउरे छ त यहाँ चाहिँ यहाँ ल।
त्यसै गरी हस्तान्तरणकै क्रममा ताराखोला गाउँपालिका अध्यक्ष र स्वकीय सचिव आदरणीय व्यक्ति आज जागिरे कर्मचारी आज ऐतिहासिक असारे मेला 2083 तथा पर्यटक ताराखोला कप आयोजित छ भने यहाँहरू सम्पूर्ण दर्शक खेलाडी यहाँहरूको बिचमा उहाँहरूले सम्बोधन गर्नुहुनेछ भने त्यसै गरी राष्ट्रिय स्तरमा चर्चित मारुनी नवीन राणा,
ल सुस्मिता दिदी
सुनिता मिपरिया र चर्चित मोडलको साङ्गीतिक प्रस्तुति रहने जानकारी पनि म यहाँहरूको बिचमा गराउन चाहन्छु। र अहिले पानी परिरहेकोले सम्पूर्ण दर्शकहरू धैर्यताका साथ रहिदिनुहोला। र झाँकीले
पानी यस्तो माथि नजिक भएको त लुगा फेरौला हामीले के हो मेला। ओहो अझ हाम्रो नानीहरू पनि छ नि त। असारे हो साथीहरू, यतिको पानी त आउनै पर्यो नि। होइन दिदी, असारे त हो, अनि पानी त आउनै पर्यो।
विशेष गरेर ताराखोला गाउँपालिकामा रहेको कला संस्कृति झल्किने खालको झाँकी मार्फत धन्यवाद। र एवं लेख्ने कलमको अगाडि यहाँहरू अगाडि बढिदिनु होला।
पोतै परेका बडा
त्यसै गरी हाम्रो पछाडिको रोमा मिरमिरे नौबती पञ्चे मञ्चको बायाँपट्टि रहेको ठाउँमा उपस्थित भइदिनु अनुरोध गर्दछु।
चाहिँ भयो।
त्यसै गरी कपिल आउनुभएका हाम्रो दुर्गा कम्पनी बिचमा बस्न लागिरहेको छ। यहाँहरू पनि उपस्थित भइदिनु होला। र हाम्रो सिंहतर्फ यता रहेको थियो भने यहाँको बायाँपट्टि मारुनी सम्मान व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
हेर्नुहोस्।
गण, खेलाडी वर्गज्यू, सुरक्षाकर्मी, पत्रकार, कलाकार लगायत यो व्यस्त समयको बावजुद पनि कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित दर्शक दीर्घामा आयोजकको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद प्रकट गर्दै, हार्दिक स्वागत व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ नारायण घरतीज्यूलाई। अब म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु।
समाज परिवर्तनशील छ। अहिले समयको माग फेरि के भइदियो भने अझ थप कानुनहरूलाई हामीले स्थानीय सरकार सञ्चालन ऐनहरू चाहिँ खानी सम्बन्धी ऐनहरू चाहिँ बनाउनु पर्ने परिस्थिति चाहिँ भएको कारणले गर्दाखेरि आज ती ढुङ्गा खानी सञ्चालन गर्ने व्यवसायीहरू, त्यहाँ काम गर्ने रोजगारदाताहरू चाहिँ।
दिदी, ओ दिदी, निकै ध्यान दिएर सुन्नुभयो त भाषण त। पानी आएछ के अझमै ध्यान दिएर सुने जस्तो लाग्यो त नि भाषण।
कि यो आज ताराखोलामा यहाँ मलाई तपाईँहरूसँग भेटिने माध्यम आयोजक समितिले बनाइदिनु भयो। म धेरै धेरै हृदयदेखि नै आयोजक समितिलाई धन्यवाद दिन।
यो के खाएको? तेस्रो ग्राउन्डमा चाहिँ पिङ खेलिरहेका छन् के पानीमा। होटलहरू चाहिँ पुरै यता रहेछ के अरे। यस्तो पानी अनि पिङ खेले खेले हुनुहुन्छ अरे। असारेको पिङ।
ढोरपाटन 15, सङ्गम युथ क्लब तुलाधार 12 रहेको छ।
यहाँबाट
दोस्रो सेट चलिरहेको छ।
अब त
सङ्गमलाई यो सेट जित्न
कस्तो डर नलाग्ला है।
आवश्यक छ भने यदि ढोरपाटनले जितेको खण्डमा यो ऐतिहासिक असारे मेला खुल्ला वडा स्तरीय विकास भलिबल प्रतियोगिता 2083को
राम राम, यो पानीमा फुस्क्यो भने के गर्ने होला हो त। ल पुगेछ है। ल
उपाधिका लागि ढोरपाटनले यो एक सेटको आवश्यकता पर्दछ भने सङ्गम युवा क्लब तुलाधारलाई दुई सेटको आवश्यकता पर्दछ।
अलिअलि रङ्ग त लाग्थ्यो, पानी आएर च्याक्खै मऱ्यो। धेरै नखेल्ने, थोरै खेल्न पा भन्ने भएको थियो परे। यता चाहिँ धनुषबार छ, यहाँ चाहिँ धनुषबार तेस्रो ग्राउन्डमा धनुषबाण चलिरहेको छ।
13-16।
फाइनल खेल हो है यो चाहिँ ढोरपाटन र सङ्गमको।